आज चाहिँ हामीले हाम्रो घरमा नयाँ सदस्य लिएर आएको छौँ है। कतिजना होला है? चारजना। अनि हाम्रो नयाँ सदस्यहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ। अहिले भरे यिनीहरूको यो चारजनाको नामकरण गर्नुपर्छ अनि हामीले दिदीलाई गर्न लाउँछौँ। अब आज चाहिँ हामी यो माछालाई चाहिँ हेर्नु साथी, यो मेरो फर्स्ट टाइम हो यस्तो माछा राखेको, अनि एकदम एक्साइटेड, मलाई एकदम एक्साइटेड फिल भइराखेको छ है। अनि यो चाहिँ हामी यो फर्स्ट टाइम गर्न आँटेको भएर हामी चाहिँ धेरै के हुँदैन होला हौ त्यो बिग्रेर, अनि फर्स्ट टाइम गर्न आँटेको भएर हामी चाहिँ एक्साइटेड पनि छौँ। अनि अब के कसो हुन्छ, अनि हामीले चाहिँ सुरुमा चाहिँ सानो यस्तो बाउलबाट सुरु गर्न आँटेको छौँ। फर्स्टमा हामी यसलाई सफा गर्नुपर्छ होइन साथी हो। अनि अब माछा मात्रै राख्दा त राम्रो देख्दैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो पनि लिएर आएको छु है। माछाको उयोमा राख्नु हरियो परियो राख्नु पऱ्यो नि होइन, हरियो परियो हेऱ्यो भने आँखा राम्रो पनि हुन्छ। अनि त्यसपछि हामीले चाहिँ माछाको लागि अब माछा त बचाउनु पऱ्यो, खानेकुरा पनि लिएर आएको छौँ। यो चाहिँ जम्मा हामीलाई 100 रुपियाँ लिनुभयो। अनि यसको चाहिँ कति पो थियो, 40 रुपियाँ, 40 र अनि यसमा अलिकति डेकोरेसनको लागि हामीले सेतो ढुङ्गा लिएर आएको छौँ। अहिले हामी यसलाई पनि सफा गरेर राख्छौँ है साथी हो। अनि त्यति मात्रै होइन, ओहो होस् अब यो के झऱ्यो रहेछ। अनि यसमा हामी यो सिसेल पनि छ, यो चाहिँ ओरिजिनल सिसेल हो।
कसले दिएको त?
टुटिहाल्यो। यो मेरो साथी कोमल म्यामले लिएर आइदिनु भएको। अनि यो पनि हामी धोएर राख्ने छौँ है त साथी। अब म के गर्न जाँदैछु भन्दाखेरि चाहिँ अब चाहिँ म पहिला सुरु यसलाई धोएर लिएर आउँछु, यसलाई धुन्छु, यो ढुङ्गाहरू धुन्छु अनि गर्छु। अनि त्यसपछि हामी फेरि भेट्नेछौँ है त साथी। पर
उयो चाहिँ छैन तिम्रो, त्यो स्ट्यान्ड भएको भए चाहिँ राम्रो हुन्थ्यो। नयाँ कि स्ट्यान्ड छैन तिम्रो?
ल अब उयो गर्नु छैन, उमङ्ग लिएर जानु। अब म बोल्न थाल्छु। ल पहिला सुरु, ए यसमा त पानी पो हाल्नुपर्छ झन् पहिला सुरु त। ल अब हामीले चाहिँ यो पनि सफा गरिसकेका छौँ होइन। अनि चट्ट लगाएर हामीले यहाँनिर यो स्टोन लिएर आएको थियो, यो पनि धोइसकेका छौँ। अनि यहाँनिर यो प्लान्ट, यो नेचुरल प्लान्ट चाहिँ होइन, यो आर्टिफिसियल प्लान्ट हो। हामीले दुइटा मात्रै लिएर आएका छौँ। अनि त्यसपछि एउटाको 50, यो 50, यो 40 रुपिस हो, तर हामीलाई 40 40मा दिएको छ। अनि यो चाहिँ मसँग पहिलेदेखि नै थियो होइन, मेरो साथीले दिनुभएको, र अघि मेन्सन गरिसकेँ। अनि यो एउटा स्टार फिस थियो, यो पनि हालिदिउँ भनेर, अनि धेरै नहालौँ, अहिलेलाई यति नै हालौँ ल। अनि त्यसपछि अब हामीलाई भन्नुभए अनुसार हामी यहाँनिर राख्नेछौँ। अनि सुरुमा चाहिँ यो स्टोनहरू राख्नुभन्दा अगाडि हामीलाई पानी राख्नु भन्नुभएको छ, किनभने डाइरेक्टली कहिले पनि नराख्नु भन्नुभएको छ। त्यो भएको कारणले हामी यति यति पानी राख्छौँ है, कति राख्नु, यति यति राख्दा हुन्छ, पानी राख्छौँ। त्यसपछि हामी बिस्तारै ढुङ्गा राख्छौँ। ढुङ्गा चाहिँ हामी कहिले पनि डाइरेक्टली चाहिँ राख्नु हुँदैन भन्नुभएको छ। अनि हामी यसरी ढुङ्गा राखेका छौँ है। अहिले त हामीले व्हाइट कलरको मात्रै ढुङ्गा राखेको हो, पछि चाहिँ कलरफुल लिएर आउनेछौँ बिस्तारै। गाइस मलाई त धेरै एक्साइटेड फिल भइरहेछ। अनि अब यो पनि राखिदिइहालौँ न त, पहिला प्लान्ट राखौँ अनि त्यसपछि राख्नु पर्ला। कसरी राख्छ हौ? ल ल, अनि त्यसपछि अब यो पनि राख्नेछौँ एक साइडमा, हेरौँ कस्तो देख्छ। अनि त्यसपछि हाम्रो अब यो छ, यो सिसेल, यो चाहिँ नेचुरल सिसेल हो है गाइस। यो this is from Dubai, this is from Dubai, दुबईबाटको हाम्रो साथीको मम्मीले पठाइदिनु भएको हो। And I'm gonna decorate it with this natural seashell. अनि अलिकति यहाँ म्यानेज गर्न अलिकति गाह्रो भइरहेछ है गाइजहरू, तपाईँहरू एकदमै धैर्य धारण गरेर हेरिदिनु होला। अनि तपाईँहरूलाई चाहिँ अब यस्तो कहाँ पाउँछ भनेर जिज्ञासा लाग्यो भने चाहिँ हामीलाई मेसेज गर्नुभए पनि हुन्छ। अनि हात्ती बनमा पनि छ, हामीले चाहिँ हात्ती बनबाटै लिएर आएको हो, तर त्यो पशुको नाम के हो भने हेर्नै बिर्स्यो साथी हो, तर हात्ती वनमा छ। अलिकति यस्तो माछाहरूलाई पनि रमाइलो होस् न होइन, घुम्दा ओर्दा नयाँ ठाउँमा ओहो भन्ने होस्। प्लान्टले गर्दाखेरि अलिक डिस्टर्ब हुने रहेछ क्या अलिकति, यसलाई पनि ओहो ल ठिक छ। अब अलिकति ओके, हामीले यसरी राखिसकेका छौँ। ओके, अब चाहिँ हामी राख्नेछौँ माछालाई। माछा हाम्रो चारवटा माछा छ है, हामी यसको नाम राख्नेछौँ। बिचराहरूले के सोचिरह होला है, कहाँनिर आइपुग्यो भनेर सोच्दै होला। हामी त एकदम एक्साइटेड छौँ गाइस। अब यसलाई हामी खोल्ने छौँ। पास पास गर्नु पर्यो। ल, अनि यो हाल्दा त उयो हुँदैन, सब बिग्रिँदैन होला।
बिस्तारै गर्नु, आफै माछा आउँछ क्या आफै।
ओके, हामीले चाहिँ हालिसकेका छौँ। ल गाइस हेर्नुहोस्, माछाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ कति रमाइराखेको छ। ओहो, उनीहरूलाई कति रमाइलो लागिरहेछ। ल यसलाई चाहिँ अब हामी के गर्नेछौँ भन्दाखेरि, यसलाई चाहिँ हामी के गर्नेछौँ, यहाँ साइडमा राख्नेछौँ है, यहाँनिर साइडमा राख्नेछौँ, सो that एकदमै हामीलाई हेर्दा पनि रमाइलो होस्। खै अलिकति यो है, यसलाई चाहिँ अलिकति कस्तो देख्यो है, यो यस्तो गरेर राखिदिनु पर्ला है, कस्तो लाग्छ? ठिक छ आशिष? भिडियो खिच्ने चाहिँ मेरो भाइ हो है, नबोलिकन बसेको। ठिक छ यस्तो गर्दा? स्टार फिस लक्ष्मी दिदी, स्टार फिस यसो राख्दा ठिक हुन्छ कि के गर्ने? ठिक छ, स्टार फिस यस्तै होस् कि सिधा होस्, ठाडो ठाडो?
अँ ए दामी अँ होइन, सिधा त्यो ठिकै छ।
ओके, ल यो चाहिँ हाम्रो माछा। अनि यो चाहिँ माछाको खाना है। अनि यो चाहिँ चारवटा छ, त्यही भएर चार दाना मात्रै हाल्नु, धेरै हाल्यो भने पनि मर्छ भनेर भनेको छ। त्यो भएको कारणले गर्दा हरेक दिन चाहिँ दिनुपर्ने रहेछ, तर चार चार दाना मात्रै। त्यही भएको कारणले गर्दा हामी यिनीहरूलाई एकदम यिनीहरूको खाना हामी दिइहाल्छौँ। अनि एकदमै रमाइराखेको छ। अनि माछाको खाना गाइस यस्तो हुन्छ, यस्तो हुन्छ, दाना दाना हुन्छ। अनि अब यो यसलाई चारवटा दाना नहाल्नु न त्यति त फेरि म ल हामीले चाहिँ अलिकति हाल्दैछ गाइस।
त्यति हाल्दा पनि हुन्छ।
ल खाना खाऊ, अलिकति हाल्दैन फेरि म चाहिँ केही बुझेन यार। ए यसरी उयो हुँदो रहेछ नि त। ल ल कति खुसी भएको खानेकुरा दिँदाखेरि। ल गाइस हाम्रो यति नै थियो आजको ब्लग। तपाईँहरूलाई मन पर्यो भने हामीलाई कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट एन्ड सब्सक्राइब। ल new fish खै यताबाट नै गरिदिनु।
गाइजहरू, हाम्रो माछा पनि आइसकेको छ गाइजहरू।
माछा आइसकेको छ गाइस। वाह वाह, कति रमाइलो।